खड्का परिवारको अहिलेसम्म धामीहरू निस्केर सबलाई कम्पा कुलको लागि हामी सब खड्का परिवार जम्मा भएर आज मनाउँदैछौँ।
पुँवार खड्काको चाहिँ कुल चाहिँ हामीले परम्परा चाहिँ परपुर्खा कालदेखि चाहिँ नगरी आएको, अहिले नि यो हाम्रो चाहिँ पुँवार खड्कालाई चाहिँ यो चाहिँ सन्देश पुगोस् र सबैको आस्था चाहिँ यो चाहिँ सबैको देउता भनेको सबैको साझा हो, तर कुलले सबैको रक्षा गरून्। कुल लालबहादुर, करवीर, अब छत्रसिंह, अचलसिंह के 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 भन्छन्, मलाई यो नाम पनि आउँदैन। बोल्ने देउता भनेका यिनै हुन् रे, नबोल्ने देउता भनेको ढुङ्गाका हुन् भनेर भन्छ। सबैको आस्था यसमा जागोस्। भाइ बन्धु चाहिँ मभन्दा परम्परा चाहिँ नि पुज्ने दाई बाउ काका सबै भतिजहरू नाति नातिना प्लाती सबैमा चाहिँ।
र आज हामी कुल देवता भन्थ्यौँ मात्रै, हामीलाई थाहा थिएन। आज यसै बिउ गाउँपालिका वार्ड नम्बर 8 हाम्रै वंश दाजुभाइहरूबाट चाहिँ नि कुलदेवता उत्पादन भएको कुराहरू उत्पत्ति भएको भन्दा सुन्दा ज्यादै खुसी लाग्यो।
दर्शक वृन्द नमस्कार, म सुर्य कुमार खड्का जस्ताको तस्तै सोसियल च्यानलमा यहाँहरूलाई स्वागत छ। दोलखा जिल्लाको उत्तरी भेगमा रहेको विगु गाउँपालिकामा परापुर्व कालदेखि बसोबास गर्दै आएका पुँवार खड्का जुन अचल सन्तति परिवारभित्र कुल उत्रेपछि कुल पूजाको सुरुवात भएको छ, जसको छोटो भिडियो तपाईहरुको बीचमा ल्याएको छु। भिडियो पुरा हेरी कस्तो लाग्यो, ठिक वा बेठिक, कृपया प्रतिक्रिया दिनुहोला र भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
हाम्रो खड्का परिवारको अहिलेसम्म हामीलाई थाहै नभएको कुलको कुरामा जे भए नि अहिले हाम्रो धामीहरू निस्केर सबलाई कम्पा दिएर कुलको लागि हामी सब खड्का परिवार जम्मा भएर आज मनाउँदैछौँ।
मेरो नाम प्रेमबहादुर खड्का हो। म खोपाचाउ गाविस वार्ड नम्बर 8 बस्छु र अहिले हाम्रो परम्परा अनुसार चाहिँ नि बिउ गाउँपालिका खोपाचाउमा चाहिँ यो पुँवार खड्काको चाहिँ कुल चाहिँ हामीले परम्परा चाहिँ परपुर्खा कालदेखि चाहिँ नगरी आएको, अहिले हाम्रो चाहिँ बालका बच्चाहरूले नै चाहिँ अब भविष्यवाणीका कुराहरू ल्याएर चाहिँ यहाँ चाहिँ हामीले चाहिँ अब उद्घाटन गर्दैछौँ। र यो अहिले सुरुमा चाहिँ हामीले कति चाहिँ गर्न सकेको नसकेको चाहिँ अब यो गल्ती कमी कमजोरीहरू चाहिँ हाम्रा चाहिँ पुर्खाहरूले हेरिराख्नु भएको छ। त्यसो भएको हुनाले अब आउने आगामी वर्षबाट चाहिँ योभन्दा पनि बढी चाहिँ हामीले गर्नेछौँ र पूर्व मेची पश्चिम महाकालीसम्म चाहिँ यो हाम्रो चाहिँ पुँवार खड्कालाई चाहिँ यो चाहिँ सन्देश पुगोस् र सबैको आस्था चाहिँ यो चाहिँ कुलमा जागोस्। कुल भनेको पहिलादेखि नै परम्परा चाहिँ अब कुल पितृ भनेर चाहिँ सबले सम्झिने हो। त्यसमा कुल भनेको यो सबैको देउता भनेको सबैको साझा हो, तर हाम्रो चाहिँ एउटा चाहिँ के भने खड्काको चाहिँ आदि बाह्र, बुर्थैको चाहिँ नि अब चाहिँ नि खप्पर मस्त, यस्तो यस्तो चाहिँ विभिन्न चाहिँ आफ्नो आफ्नो चाहिँ परम्परा अनुसारको छ। त्यसो भएको हुनाले सबैमा सन्देश पुगेर चाहिँ नि यो कुलले सबैको रक्षा गरून्। कुल भनेको अब जम्मै हामीले जति जे गर्ने, हे कुल भगवान हाम्रो आँटेको काम पुगोस्, चिताएको कुरो पुगोस्, मैले गरेका कमी कमजोरी गल्तीहरू चाहिँ नि अब चाहिँ सबै मैले माफ पाऊँ भनेर चाहिँ सबले चाहिँ नि मान्ने भएको हुनाले हाम्रो पनि अब कति पुस्तौँ पुस्तपछि लालबहादुर, करवीर, अब छत्रसिंह, अचलसिंह के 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 भन्छन्, मलाई यो नाम पनि आउँदैन। त्यसो भने उहाँहरूको पालादेखि चाहिँ नि नभएको अब अहिले आएर चाहिँ अब यस्ता चाहिँ बालखाहरूलाई के अरे बोल्ने देउता भनेका यिनै हुन् रे, नबोल्ने देउता भनेको ढुङ्गाका हुन् भनेर भन्छन्। त्यसो उहाँले यस्ताले चाहिँ नि गरेको सबैको आस्था यसमा जागोस् र सबै चाहिँ नि यसमा एकीकृत भएर चाहिँ नि हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ठाउँ ठाउँमा अरूले कुल मान्दै आए पनि तर पूर्व उत्तरतिर चाहिँ नि बिगु गाउँपालिका खोपाचागुमा चाहिँ यति राम्रो चाहिँ नि कुल मानेको छ अरे। अब ती बालखाहरूले यसरी चाहिँ नि कुल चाहिँ नि उद्घाटन गरेका छन् भनेर त यिनीहरू पनि ठुला हुँदै जान्छन्। त्यसो हुनाले जति बालखाहरू बढ्दै जान्छन् हाम्रो कुलको चाहिँ नि जनसङ्ख्या नि बढ्दै जाओस् र चाहिँ नि कुलले सबैको चाहिँ नि रक्षा गर्नु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको चाहिँ नि आस्था राख्ने मेरा पुँवार खड्का चाहिँ नि दाजुभाइ बन्धु चाहिँ नि मभन्दा परम्परा चाहिँ नि पुज्ने दाई बाउ काका सबै भतिजहरू नाति नातिना प्लाती सबैमा चाहिँ मेरो नम्रता चाहिँ नि निवेदन गर्दै।
त्यसैमा बाँधेको छ, त्यही भएर अडिँदैन कि ताने ताने गर्दा हुन्छ।
ल यो पनि पर्छ, ल यो पनि पर्छ, त्यो पनि पर्छ,
यो पनि पर्छ।
कमला खड्का ढकाल। यो कुलपूजा भनेको मेरो अब जन्मघर माइतीघर गोर्खा, म कर्मथलो दोलखा खोपाचाबु आएर बसेको एक वर्ष मात्रै भयो। र यो ठाउँमा के भन्दा हाम्रा छोराछोरी चाहिँ अनभिज्ञ छन्, इष्टमित्र भेटघाट एक आपसमा चिनाजानी हुने र भोलिका दिनहरूमा पर्यटन प्रबन्धन पनि हुने वातावरण देखियो। अब हाम्रा छोराछोरी हामीहरू सबै छिरल बिरल भएर बसेका छौँ बाहिरतिर, एक ठाउँमा आफन्तहरू भेट हुने, इष्टमित्र भेट हुने माहौल बनेको छ। यो निरन्तर हुँदै जाओस्, त्यही शुभकामना।
मेरो नाम जगतबहादुर खड्का र चिलङ्खा बिउ गाउँपालिका वार्ड नम्बर 5 चिलङ्खा लाइसे। र आज हामी कुल देवता भन्थ्यौँ मात्रै, हामीलाई थाहा थिएन खड्काहरूको कुल थियो रे पहिला भनेको सुनेको हौँ, तर हाम्रो आजसम्म कुल देवता कहाँबाट उत्पन्न भयो, कहाँ विसर्जन भएको छ, कहाँ कति वर्षबाट सुरु भयो त्यो थाहा थिएन। आज यसै बिउ गाउँपालिका वार्ड नम्बर 8 हाम्रै वंश दाजुभाइहरूबाट चाहिँ नि कुलदेवताको उत्पत्ति उत्पादन भएको कुराहरू उत्पत्ति भएको भन्दा सुन्दा ज्यादै खुसी लाग्यो। यस खड्का परिवारमा फलेको फुलेको पनि भइरहेको र ज्यादै विस्तृत लामो वंश पनि भइसकेको र हामीलाई कुलदेवताको आवश्यक पनि थियो। सोही अनुकूल हामीलाई कुलदेवताले हाम्रो वंशमा आएर चाहिँ टेकिदिनु भयो, उत्पत्ति भइदिनु भयो, हामी आभारी छौँ। र अर्को कुरो, अहिले हामी अन्यलमा छौँ, हामीलाई थाहा छैन कसरी कहाँ कसले गर्ने, कतिले गर्ने, कति सहभागी भन्ने कुरो थाहा नभएको हुनाले अब भएका अहिले समेटिएका दाजुभाइहरूको सबैलाई सुब्बे फापे होस्, सबै दाजुभाइको बनी बनाउ होस्, जहाँसुकै छरिएर बसेको दाजुभाइको पनि बनी बनाउ होस्। यही कारणले गर्दा अरू दाजुभाइ पनि समेटिउन्। यो कन्टिन्यू 3 वर्षसम्म हुने बेलामा कोही अहिले, कोही आगौँ, कोही परागौँसम्म सबै दाजुभाइको समेटिन पाऊँ हामी। कुलदेवताले सबैको रक्षा गरून्, प्रभाव पारुन्। आज नआएकाहरूलाई हामी किन आएन नभनौँ, आगौँबाट पनि नसमेटेको छ किन आएन नभनौँ। उहाँको प्रभावले हामी सबैजना जम्मा हुनुपर्छ। एउटै कुलको हामी एउटै झन्डामाथि एउटै मन्दिरमाथि हामी उपस्थित हुने हामीले वातावरण तयार पार्दै कुलदेवताले हामीलाई सबैलाई रक्षा गरून्। सबै ठाउँमा हुनुभएका यो अचल सन्तति समाज लगायत सम्पूर्ण खड्का पुँवार खड्काहरूको एउटै छाना एउटै मन्दिर मुनि बसेर हामीले दर्शन गर्न पूजापाठ गर्न पाऊँ भन्दै सबै देवताले दाजुभाइहरूको सबै रक्षा गरून्। आउने दाजुभाइ र नआउने दाजुभाइलाई पनि अब आइन्दा सबैलाई त्यहाँ जाउँ जाउँ लागोस्, प्रभाव पारुन्, भगवान् कुलदेवताले रक्षा गरून्। आएका नआएको नभनौँ, सबै ठाउँका कुलदेव सबै ठाउँको दाजुभाइलाई कुलदेवताले समेट्ने वातावरण मिलाउन्, यही मेरो शुभकामना छ भन्दै कुलदेवताले रक्षा गरून्। नमस्कार।
भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्टमा लेख्नुहोला। यस सम्बन्धी विस्तृत भिडियो तपाईको माझ ल्याउने नै छु। लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला नि।